गाडी चाहिँ बिग्रियो, के भयो थाहा भएन होइन। स्टार्ट गऱ्यो, भाइब्रेसन हुन्छ। के भयो यो गाडी हुरुरु गर्छ यार, यस्तो भाइब्रेसन आइरहेको छ, के हो? हेलो एन्ड नमस्ते सबैजनालाई। आज भने म यो मेजिम सिटी सेन्टरको पार्किङबाट चाहिँ मैले चाहिँ भ्लग बनाउँदैछु। तपाईँलाई स्वागत छ मेरो भ्लगमा। आज भने म यो मेजिमको पार्किङ, मेजिम सिटी सेन्टर मल छ, त्यो पार्किङको मलबाट चाहिँ मैले चाहिँ भ्लग बनाउँदैछु। धेरै भयो थियो भ्लग नबनाएको पनि। आज भ्लग चाहिँ के कारणले बनाउँदैछु भन्दा मेरो गाडी चाहिँ बिग्रियो, त्यही भएर मैले भ्लग चाहिँ बनाउनु लागेको। मेरो गाडी चाहिँ बिग्रियो, के भयो थाहा भएन होइन। स्टार्ट गऱ्यो, भाइब्रेसन हुन्छ, घ्याट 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 गर्छ, अनि डाइरेक्ट त्यसपछि एकछिनपछि फेरि बन्द हुन्छ। अस्ति नै एकचोटि त भाइब्रेसन भएको जस्तो त लागेको थियो, तर मैले त्यति त्यसपछि त्यो खासै दुःख पनि दिएन, त्यस्तो फिलै भएन क्या। तर आज चाहिँ गाडी एकछिनमै बन्द भयो। खास भने खोइ गाडी तातेर हो कि के हो थाहा भएन। गाडी तातेर गऱ्यो भने मैले चाहिँ के टाइम पछि चाहिँ स्टार्ट गरेको हो होइन, यहाँ राखेर पार्किङ गरेर केही टाइम पछि स्टार्ट गरेको। अब हेरौँ, अब मैले चाहिँ रिकभरीलाई चाहिँ मैले मगाएको छु होइन। अब यस्तो हुन्छ, अब यो यसको लागि पनि एउटा जानकारी दिउँ होइन। गाडीको तपाईँको यदि चाहिँ फुल इन्सुरेन्स छ भने चाहिँ त्यो इन्सुरेन्सबाट पनि रोड साइड एसिस्टेन्ट कभर हुन्छ कि, रिकभरीको लागि चाहिँ कभर हुन्छ होइन। त्यो इन्सुरेन्समा गएर रोड साइड एसिस्टेन्ट नम्बर हुन्छ, त्यो नम्बरमा डायल गऱ्यो भने अनि तिनीहरूले चाहिँ ठ्याक्क रोड साइड एसिस्टेन्टको लागि चाहिँ तिनीहरूले चाहिँ हेल्प गर्छ त्यहाँबाट। तपाईँको अब इन्सुरेन्स कस्तो छ त्यो इन्सुरेन्समा डिपेन्ड गर्छ। अरू इन्सुरेन्स पनि होला होइन, फुल इन्सुरेन्स छ भने त कभर हुन्छ। अब त्यो अरू इन्सुरेन्सको बारेमा थाहा भएन, तर फुल इन्सुरेन्स भएकोमा चाहिँ त्यस्तो हुन्छ। अब जस्तो मेरो चाहिँ लिभाको इन्सुरेन्स थियो, अनि त्यो इन्सुरेन्सबाट चाहिँ एउटा रोड साइड एसिस्टेन्ट नम्बर हुन्छ, अनि त्यो गऱ्यो भने चाहिँ तिनीहरूसँग रिलेटेड चाहिँ अब टोइङ कारहरू तिनीहरूले पठाइदिन्छ कि, तिनीहरूले कन्ट्याक्ट गरेर पठाइदिन्छ। अब यो गाडीलाई के भयो, अस्ति भर्खर पासिङ गरेर ल्याएको, फेरि अहिले फेरि खर्च निकालिदियो होइन। योपालि अस्ति भर्खर खर्च गरेर यहाँ पासिङ गरेर टिलिल्ल टल्काएर राखेको, अहिले फेरि प्रब्लम आइदियो, दिमाग खराब भइदियो। अब त्यही हो, टोइङ कारलाई चाहिँ अब टोइङ भन्छ कि होइन, टोइङ कारलाई चाहिँ मैले चाहिँ अब कुर्दैछु, उसँग कन्ट्याक्ट भइसक्यो, उसलाई चाहिँ मैले चाहिँ लोकेसन पनि पठाइदिइसकेको छु। फेरि यो टाइम फेरि कस्तो छ भने ट्याक्क रस आवर छ क्या। अब 4 बज्न लाग्यो होइन, अब 4 बजे चाहिँ अनि यस्तो रस आवर हुन्छ, अब जानुपर्ने फेरि किसेस साइडमा हो। अब हेरौँ, अब त्यो आइसकेपछि कसरी टोइङ गर्छ त्यो पनि देखाउँला, कसरी टोइङ गर्छ त्यो पनि देखाउँला, अनि के के हुन्छ अब गाडीमा र त्यो पनि यस्तो जानकारी दिउँला है त। खै त्यो गाडी लिन आउँछु भनेर बसेको, अब यस्तो गर्मी छ होइन, भित्र जाऊँ भने फेरि त्यो बाहिर आइहाल्छ कि, त्यही भएर यसो गाडी कुरेर बसेको। बाहिर फेरि 40-41 डिग्री सेल्सियस छ, गर्मी पनि अति गर्मी छ। वेटिङमै छु, यहाँ पानी खाँदै जुस खाँदै बसिरहेको छु, एकछिनमा आउँछ होला सायद। त्यहाँ मलतिर गएर बनाऊँ भने फेरि अहिले फेरि भिडियो बनाउनु दिने कि मलतिर चाहिँ अस्ति नै बनाउँदाखेरि चाहिँ बाहिर यहाँ बनाउन पाउँदैन भन्दै थियो, अनि त्यही भएर यहीँ कुर्दै बसेछु। गर्मी त अब कुरै नगरौँ होइन, यहाँ अब सानोतिनो अब त्यस्तै अम्लेट सम्लेट बनायो भने पाक्छ, त्यस्तो छ। त्यही भएर म गाडी कुर्दैछु, अब हेरौँ कति टाइम लाग्छ। यहाँ चाहिँ खै नेपालीहरू जस्तो लाग्यो होइन, नेपालको झन्डा छ गाडीमा, त्यो भएर यसो गफ गर्छु, यसो टाइम पास गर्नु पऱ्यो यार। नेपालीहरू रहेछ, यसो बोल्नु पऱ्यो भनेको त भाइ यार। हो यस्तो लेखेको छ मेजर सिटी सेन्टर भन्ने। यहाँ यसो घाम चाहिँ यो ठिक्क घाम हेर्नु, घाम हेर्दै पोल्यो होला, यस्तो पोल्ने घाम छ कि। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ रहेछ अगाडि, त यहाँ बसेर कुर्नु पऱ्यो, छत्र छायामा बसेर यसो कुर्नु पऱ्यो। त्यही हो, गाडी भए पनि सजिलो हुन्छ, तर कुनै बेलामा यस्तो अचानक के हुन्छ थाहा हुँदैन क्या होइन। अघिसम्म अब राम्रै चलाएको थियो, केही भएको थिएन अब होइन। यहाँ आयो, पार्क गरेँ, मलमा गएँ, फेरि बाहिर आउने बेलामा अब अचानक अब स्टार्ट भयो, त्यसपछि फेरि डाइरेक्ट अफ, यस्तो प्रब्लम भयो। अब के को हो त्यो प्रब्लम, अब वहीँ ग्यारेजमा लगेपछि थाहा हुन्छ। ग्यारेज चाहिँ मैले अस्ति नै अब तपाईँहरूलाई देखाइसकेको थिएँ, त्यही मामुनकोमा लिएर जान्छु, अनि के भन्छ हेर्नु पऱ्यो। अनि त्यहाँ लग्यो भने चाहिँ किन सजिलो हुन्छ भने त मलाई त्यहाँ चाहिँ नजिकै त्यहाँ होलसेल दोकानहरू पनि छ क्या, अनि आफूले सामान किनेर लानु मिल्छ, अनि सस्तो पर्छ क्या। ल अब चाहिँ म एकछिन रेस्ट गर्छु यहाँ बसेर। गर्मी त डेन्जर गर्मी छ, हल्का हावा आउन लागेको छ। अनि अब रिकभरी गाडी आएपछि अनि फेरि बनाउनु पर्ला भिडियो है त। यस्तो घाम परेको त। ल यो रिकभरी गाडी आयो, यो गाडीलाई लिन यहाँ अगाडि छ। के हेर्नु ल गाडी आएको रिकभरी कुर्दा कुर्दा बल्ल बल्ल हैट 5 बज्न लाग्यो। अब यस्तो गाडी आयो यहाँ ठ्याक्क। Service right choice car towing.
ये गाड़ी इधर लोड करेगा, इधर खड़ा तो लगना चाहिए।
ये गाड़ी स्टार्ट होता है ना, फिर स्टॉप होता है, इतना सभी नहीं चल जी।
मैं बोला ऊपर ये गाड़ी को लोड करेगा, इधर टच ना हो जाए।
इसको पुल नहीं कर सकता, थोड़ा सा मैं टर्न करने का कोशिश करता हूँ।
मैं जो बात बोल रहा हूँ, मेरी बात को समझ रहे सारे। मैं बोल रहा हूँ इसको लोड करेगा तो इसको ऊपर कैसे मेरा उसके साथ टच हो जाएगा फिर।
हाँ हाँ, इसमें टच हो जाएगा,
हाँ।
क्या करना पड़ेगा बोल। ल टोइङ कारमा नै हालिसक्यो होइन, अब निस्किनु पर्छ यहाँबाट, अनि डाइरेक्ट मामुनको ग्यारेजमा गइन्छ होला। त्यो गर्मीको बेलामा गाडी स्टार्ट हुँदैन नि त, गाडी स्टार्ट हुँदैन, अनि त्यही भएर अनि धकलेर पछाडि गरेर अनि लोडिङ भइसक्यो यहाँ गाडी। अब म पनि यो गाडीसँगै जान्छु।
हम लिख दिया।
हजुर,
क्या नाम है?
एक नारायण थापा,
एक नेम।
एक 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 नारायण थापा।
ये क्या?
ये माइक है, ये भिडियो बनाता हूँ मैं।
अच्छा, कैमरा।
हाँ, कैमरा नहीं है, मोबाइल में है कैमरा, से यूट्यूब में डालेगा अब इसका
अभी इसमें ना वो डाल दो सिग्नेचर।
सिग्नेचर। ओके, ई के
अभी वो मुझे डालो लोकेशन।
लोकेसन। ल अब म पनि यही गाडीमा जान लाग्यो, त्यहाँ लोकेसन हालिदिनु छ। वेट, गर्मी भयो, यहाँभित्र आएको यस्तो चिसो भयो। उफ, लोकेसन पठाइदिनु यसले। ल अब चाहिँ हामी बामनको ग्यारेजतिर जाँदैछौँ। उता यस्तो छ, बिल्डिङ बन्दैछ, उता मेडिक्लिनिक सिटी हस्पिटल। इधर हमारा भाई है पाकिस्तान से, बहुत बहुत शुक्रिया, वो आया टाइम में आया, राइट चोइस से। अब आज चाहिँ कति बजे पुगिन्छ थाहा छैन घरमा। हेरौँ, म गाडी बन्यो, ठिकै छ, बनेन।
मेरे ख्याल से यही राइट।
जी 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 भाइ।
है पेट्रोल पंप।
जी, आपका सुनाओ कैसे चल रहा है दुबई?
बस हम भी यार बस।
कितना साल हुआ है दुबई में?
अभी यहाँ अभी 2 साल।
अभी 2 साल भी नहीं हुआ, बिल्कुल नया है और फ्रेश है।
हाँ, फ्रेश फ्रेश, गाड़ी फ्रेश, सब कुछ फ्रेश।
सब कुछ फ्रेश है। कैसा लग रहा है दुबई अभी? ठीक नहीं?
देश बहुत मुश्किल।
हाँ।
पैसा कमाना, टाइम बहुत आ जाता है।
हाँ, पैसा ज़्यादा खर्च होता है इधर ना, पैसा कमाता है लेकिन खर्च भी।
नहीं, आदमी कंपनी की गाड़ी होएगा तो मुश्किल है ना, अपना बिजनेस होएगा तो फिर
हाँ।
कोई टाइम टेबल नहीं होता ना।
आप लोग का बंदे लोग करते हैं ना खुद का?
अपना करता है, मगर अभी पैसा बनाएगा तो करेगा ना।
हाँ।
अभी इतना कौन पैसा है, 70,000 का।
70,000, वही वही। एक बंदा पहले आया था इधर से लेके आया था, वो बोलता है 70,000 खर्च किया था, फिर वो उठाया बोलता है, उस टाइम बहुत बिजी था, फिर 2 गाड़ी लिया बोलता है।
बस ऐसे ऊपर वाला करता है, चलता है ऐसा काम भी।
हाँ। वो बोला हम लोग का वो पाकिस्तान के बंदा है, वो ऐसा गाड़ी बना के देता है, उसको इंस्टॉलमेंट में पे करने का।
हाँ, हो सकता है कुछ आदमी को फिर बंदा को रेफरेंस,
हाँ हाँ
कोई गारंटी,
हाँ
ये सब कुछ होता है। अभी देखो ना, ये अभी कार है, आप मुझे दे के चले जाते हैं।
हाँ
कुछ इसमें रूल्स है ना दुबई के, जो आप आदमी लोग गाड़ी दे के चला जाता है, उसको एतमाद है ना मेरा गाड़ी उधर पहुँच जाए।
हाँ हाँ हाँ
पाकिस्तान या नेपाल या बांग्लादेश होता तो उसको पता गाड़ी लेके किधर और चला जाएगा।
हाँ। किधर होएगा गाड़ी मालूम नहीं पड़ेगा।
हाँ, मिलेगा भी नहीं, उसका टायर भी नहीं मिलेगा।
हाँ हाँ, मैं एक बार ऐसे किया, मैं सतुआ में था तो बंदा फोन किया आप जाना है तो जाओ, 2 बज गया था, 2 बज गया था, फिर बंदा बोला आप छोड़ के जा सकते हो, मैं छोड़ के गया। और उधर भी ये यही गैरेज में गया था, फिर वो बंदा भी 2 बजे आके गाड़ी वो पार्क करके गया।
वो क्योंकि वो रश टाइम होता है ना।
हाँ। ल हाम्रो चाहिँ यस्तै गफ हुँदैछ, त्यहाँ चाहिँ उसले नि एक्सपिरियन्स हुँदैछ दुबईको। चाहिँ यो चाहिँ ग्लोबल भिलेज आउँछ कि, यो चाहिँ शेख बिन जायद रोड हो, रोड चाहिँ शेख बिन जायद रोड भन्छ यसलाई। अनि यो चाहिँ 311 पनि भन्छ, यसको चाहिँ सर्ट E311। यो बाटोमा हामी चाहिँ टन्न कुद्दैछौँ। यतातिर मोटर सिटी छ, यही हो, यहाँ यो नजिकै हो। क्रिकेटहरू भयो भने यहाँ चाहिँ क्रिकेट स्टेडियम छ नजिकै, त्यहाँ चाहिँ नेपालको पनि अस्ति नै म्याच हुँदाखेरि थुप्रो नेपालीहरू आउनुभएको थियो, यही बाटो हुँदै हो है। महिना हो गया तो सही है, लेकिन जो थोड़ा स्टार्ट करने में मुश्किल है, करेगा तो आपका थोड़ा थोड़ा आदत पड़ जाएगा।
सही है। हाँ,
आप लोग का इजी है फिर भी, आप ऐसा बना के जा रहेगा ना, आप लोग का बहुत जाएगा व्यूज, मालूम है।
नहीं, हम तो भाई डर लगता है, आप तो पकड़ा हुआ है मोबाइल, हम पकड़ेगा तो फाइन आएगा, फिर हम क्या करेंगे, फिर वो घर में लोड कटेगा क्या होगा।
हाँ, नहीं नहीं, स्टैंड में रख के। हाँ हाँ, वही है ना, आप लोग को तो डेली ट्रैवल होता है ना। रमाइलो रमाइलो गफ हुँदैछ होइन, सबै गफहरू त यहाँ राख्न मिल्दैन। यहाँ चाहिँ यतापट्टि चाहिँ यो अरेबियन ब्रान्चेस भन्छ साथीहरू होइन, अरेबियन ब्रान्चेस राम्रो ठाउँ छ यो पनि। त्यहाँभित्रको मल छ सानोतिनो अरेबियन ब्रान्चेस। यहाँ डिजेल पनि हाल्नु छ भन्दै थियो। यो टाइम चाहिँ कस्तो भने रस आवर हो कि यो, अब यो 5 बजीको टाइममा चाहिँ यस्तो रस हुन्छ यो टाइममा, आम्मामा, गाडीहरू यति धेरै हिँडिरहेको, अब त्यति साह्रो त देखेको छैन होइन, तर हुन्छ क्या गाडीहरू। यो लेन पनि हेर्नु यत्रो ठुलो छ यो लेन, कतिवटा लेन छ आम्मामा, 1 2 3 4 5 6 होला, 6 लेनको हो यो बाटो, अब यस्तो छ। ल डिजेल हाल्ने ठाउँतिर आयो होइन, ल अब त्यो मुग्लिनतिर भएको भए डिजल हाल्ने ठाउँ हुन्थ्यो, खाजा खाने ठाउँ हुन्थ्यो कि अरे। अनि खाजा खाने ठाउँ त हुन्छ यहाँ पनि। हुन त मैले त खाजा खाइसकेँ। अगाडि छ लामो लाइन, यस्तो लाइन छ यार, के हो आज यस्तो? के हो यस्तो आज? ल अब एकछिन डिजल सिजल हालिन्छ यहाँ 5-10 मिनट। म चाहिँ त्यहाँबाट यसो जुस किनेर आउँछु। लास्ट गर्मी भयो, जुस सुस खानु पर्ला अब यहाँ चाहिँ होइन। यसो जुममा आएको छु म। चिसो कहाँ छ यहाँ, चिसो चिसो जुस खानु पर्छ, चिसो। यो जुमबाट चाहिँ स्प्राइट र फ्यान्टा लिएको छु, अर्को जुस चाहिँ नरहेछ, त्यही भएर स्प्राइट र जुस मात्रै लिएको छु। चाहिँ यहाँ चाहिँ डिजल हाल्दैछ, मेरो गाडी चाहिँ भित्र छ है। के आयो यार आउने, हाल्दैछु हाल्दैछु। ए ओके, ये लो सर जी, कौन सा पसंद है आपको वही ले लो। हाँ, मेरे को डाउट था, आप वही पसंद करते हैं।
नहीं, वो मैं ना, मेरे गुर्दे में पथरी है, मैं अभी ये मैं सोच रहा था ये वाला बोतल लेगा इसको खा।
हाँ।
कितनी है?
हाँ।
नहीं, मैं सुन।
हाँ, अच्छा अच्छा, कितना टाइम हो गया?
सब देर भी कर लेंगे।
हाँ, ओके ओके, फिर भाई वो अपना मेडिसिन उधर से लेके आता है। ल अब सर पेट्रोल सेट्रोल हाल्यो, डिजल हालेपछि सर कुदियो, अब कुदिन्छ। यहाँ चाहिँ स्प्राइट खाँदैछ, मैले चाहिँ यहाँ फ्यान्टा राखेको छु, फ्यान्टा मिरिन्डा खानु पर्ने रहेछ।
मैंने इसका वो ढक्कन, ये ढक्कन सही नहीं था।
ल ढक्कन हेरेर आउँछु भन्दैछ डिजल ढक्कन। सही है?
बहुत मुश्किल है। हाँ ठीक है, डर लगता ना यार, एक ढक्कन भी गिरने से तो बोलेगा तुम नीचे नहीं उतरा, ये नहीं किया।
हाँ, चेक नहीं किया ऐसा ऐसा,
हाँ बस।
अपने तरफ से सही करो बस। ल आज चाहिँ ट्रकमा हिँडिएछ होइन, ट्रकको पनि छुट्टै भाइब हुन्छ कि फेरि, ट्रकमा चढ्ने पनि छुट्टै भाइब हुन्छ। अब यो चाहिँ बिन्जाई E311बाट मेन हाइवे हो किसेस जाने, त्यतातिर जाँदैछ। ट्रकमा चढेको कतिको अनुभव छ। उता चाहिँ अरबियन ऱ्यान्चेसको भिल्लाहरू छ, त्यहाँ पुरै बस्ती छ, भित्र राम्रो बस्ती छ। र यहाँबाट चाहिँ ठ्याक्क ग्लोबल भिलेज जान मिल्छ कि, यताबाट चाहिँ ग्लोबल भिलेज जानु हो। त्यहाँभित्र कतै सिटी ल्यान्ड पनि छ, त्यसरी त्यहाँबाट भित्र गयो भने ग्लोबल भिलेज जान मिल्छ, सिटी ल्यान्ड पनि जान मिल्छ। ल गाडी पनि उतारिसक्यो, यहाँ ठ्याक्क मामुले हेर्दैछ गाडी के भयो चेक गरेर हेर्नुपर्छ, गाडीलाई के भयो हेर्नुपर्छ। ओके स्यु ल रात परिसक्यो, गाडी छोडेर अब जान लाग्यो। ल झोला सोला बोकेर हिँड्यो घरतिर। अब भोलितिर बन्यो भने भोलितिर बन्छ, बाहिरको चाहिँ यस्तो भयो। अब कति लाग्छ, 1-2 दिन लाग्छ होला गाडी बनाउन। ल बाँकीको भिडियो भोलितिर। लखर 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 गर्दै हिँड्यो। यस्तो गर्मीको बेलामा अब दुःख पनि पाइयो। अब सामानहरू अब उसले मगाउँछ होला अब गाडीको। अनि भोलितिर भयो भने भोलितिर गाडी लिन आउनु पर्ला। ल, सबै नेपाली र नेपालीको भलो होस् भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।